नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बच्चाहरूसँग बोलिने अङ्ग्रेजी वाक्य पार्ट 6, जहाँ हामी सिक्नेछौँ बाहिर जान तयार हो, मेरो हात समात, मेरै नजिक बस, धेरै टाढा नजाऊ जस्ता नेपाली वाक्यलाई कसरी इङ्ग्लिसमा भन्ने त भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. बाहिर जान तयार हौ भनेर आफ्नो बच्चालाई भन्नु पर्यो। ल तिमी तयार हौ है त, बाहिर जानलाई रेडी हौ, तयार हौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब बच्चालाई कसरी भन्ने त भन्दाखेरि get ready to go out, get ready to go out, बाहिर जान तयार हौ। मेरो हात समात भनेर भन्नु पर्यो। मेरो हात समात भनेर इङ्ग्लिसमा भन्नु पर्यो बच्चालाई। अब कसरी भन्ने त भन्दाखेरि hold my hand, hold my hand, hold my hand भनेर भन्न सक्छौँ। मेरो नजिक बस भनेर भन्नु पर्यो आफ्नो बच्चा छोराछोरीहरूलाई चाहिँ, ल मेरो नजिकै बस न भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि stay close to me my baby भनेर भन्न सक्छौँ है त। Stay close to me. धेरै टाढा नजाऊ भनेर आफ्नो छोराछोरीलाई भन्नु पर्यो। ल बाबु धेरै टाढा नजाऊ, नानी धेरै टाढा नजाऊ भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि इङ्ग्लिसमा don't go far away my baby, don't go far away my child भनेर हामीले भन्न सक्छौँ। बाटो काट्नु अघि दुवैतिर हेर भनेर बच्चालाई सिकाउनु पर्यो अथवा भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि look both ways, look both ways before crossing, look both ways before crossing, बाटो काट्नु अघि दुवैतिर हेर। टोपी लगाऊ भनेर आफ्नो बच्चाहरूलाई भन्नु पर्यो। ल टोपी लगाऊ भनेर आफ्नो छोरालाई भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि wear your cap my son भनेर भन्न सकिन्छ। वेयर your cap, टोपी लगाऊ। आफ्नो झोला लैजाऊ भनेर भन्नु पर्यो। स्कुल जाँदाखेरि ल आफ्नो झोला लैजाऊ भनेर बच्चालाई भन्नु पर्यो। अब कसरी भन्ने इङ्ग्लिसमा त भन्दाखेरि take your bag my son, take your bag my daughter, take your bag my child भनेर हामीले भन्न सक्छौँ। टेक your bag भनेको के हो त? आफ्नो झोला लैजाऊ भनेर भनेको है त। बिस्तारै हिँड भनेर भन्नु पर्यो। बिस्तारै हिँड भनेर बच्चालाई भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि walk slowly my child भनेर भन्ने। Walk slowly, walk slowly. अपरिचितसँग कुरा नगर भनेर भन्नु पर्यो। अपरिचितसँग कुरा नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि don't talk to strangers, don't talk to strangers, अपरिचितसँग कुरा नगर। स्ट्रेन्जर्स भनेको के हो त? अपरिचित। यात्राको आनन्द लेऊ भनेर भन्नु पर्यो। कुनै ठाउँमा ट्राभल गर्दै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, यात्राको आनन्द लिग भनेर भन्नु पर्यो बच्चालाई भने अब कसरी भन्ने त भन्दाखेरि enjoy the trip my child, enjoy the trip my baby भनेर हामीले भन्न सक्छौँ। Enjoy the trip. अँध्यारो हुँदैछ भनेर भन्नु पर्यो। ल अब अँध्यारो हुँदैछ भनेर बच्चालाई भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि it is getting dark, it is getting dark my child भनेर भन्न सकिन्छ। It is getting dark. भित्र आऊ भनेर भन्नु पर्यो। भित्र आऊ भनेर बच्चालाई भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि come inside, come inside, भित्र आऊ। खुट्टा धोऊ भनेर बच्चालाई भन्नु पर्यो। खुट्टा धोऊ भनेर बच्चालाई भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि wash your feet, wash your feet, खुट्टा धोऊ। Wash your feet, wash भनेको धुनु, फिट भनेको खुट्टा, वास your feet. लुगा फेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। लुगा फेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि change your clothes, change your clothes, लुगा फेर। चेन्ज भनेको के त? चेन्ज परिवर्तन गर्नु, फेर्नु। क्लोथेज भनेको कपडा। चेन्ज your clothes, लुगा फेर। बेलुकाको खाना खाऊ भनेर भन्नु पर्यो। बेलुकाको खाना खाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि eat your dinner, eat your dinner, बेलुकाको खाना खाऊ। डिनर भनेको के हो त? बेलुकाको खाना। Eat your dinner.
आजको दिनबारे भन भनेर भन्नु पर्यो। आजको दिनबारे भन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि tell me about your day. आफ्नो बच्चालाई आज दिनभरि के के भयो भनेर ल भन भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त बच्चालाई इङ्ग्लिसमा त भन्दाखेरि tell me about your day my child भनेर भन्न सकिन्छ। आज रमाइलो भयो भनेर बच्चालाई सोध्नु पर्यो। बाबु आज रमाइलो भयो भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि did you have fun today my child, did you have fun today my child भनेर हामीले भन्न सक्छौँ। खाना सकाऊ भनेर भन्नु पर्यो। खाना सकाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि finish your dinner, finish your dinner. खाना सकाऊ, आफ्नो बच्चालाई ल खाना सकाऊ है भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि फिनिस your dinner भनेर भन्ने, फिनिस your dinner. सँगै प्रार्थना गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि let's pray together, let's pray together भनेर भन्न सक्छौँ। Let's pray together भनेको के हो त? सँगै प्रार्थना गरौँ भनेर भनेको है त। Let's pray together. अब सुत्ने बेला हुँदैछ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि time to sleep soon, time to sleep soon. अब सुत्ने बेला हुँदैछ। सुत्ने लुगा लगाऊ भनेर भन्नु पर्यो। सुत्ने लुगा लगाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि put on your pajama, put on your clothes. सुत्नु अघि दाँत माझ भनेर भन्नु पर्यो। आफ्नो बच्चालाई सुत्नुभन्दा अगाडि दाँत माझ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि brush your teeth before bed, brush your teeth before bed. सुत्नु अघि दाँत माझ भनेर भन्न सकिन्छ। पहिले शौचालय जाऊ भनेर भन्नु पर्यो। पहिले शौचालय जाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि go to the bathroom first, go to the bathroom first. पहिले शौचालय जाऊ। एकछिन पल्ट भनेर भन्नु पर्यो। तिमी एकछिन पल्ट है, आराम गर भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि lie down, lie down, पल्ट भनेर भन्न सकिन्छ। आँखा बन्द गर भनेर बच्चालाई भन्नु पर्यो। सुत्ने बेला भइरहेछ, आँखा बन्द गर भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि क्लोज your आइज भनेर भन्ने। Close your eyes my child. हावा हुरी लागेको छ अनि ल आँखा बन्द गर है, आँखामा घुर पर्न सक्छ भनेर भन्नु पर्यो भने आँखा बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि close your eyes my child भनेर भन्न सकिन्छ। Close your eyes. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसार, तपाईँको सुझाव सल्लाह अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.